दर्शक पनि नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म 2072 सालमा लेखिएको गजल वाचन गर्ने आज्ञा माग्छु। 250 वर्ष अघि मेरै दरबार लुट्यौ किन? 250 वर्ष अघि मेरै दरबार लुट्यौ किन? पञ्चायत कालमा पनि मेरै घरबार लुट्यौ किन? पञ्चायत कालमा पनि मेरै घरबार लुट्यौ किन? मान्छे बन्न आँसुको सागरमा डुबेर मै उठ्नुपर्ने, मान्छे बन्न आँसुको सागरमा डुबेर मै उठ्नुपर्ने, राजन मासिन्या मतवाली एक नम्बरमा राख्यौ किन? राजन मासिन्या मतवाली एक नम्बरमा राख्यौ किन? 7 सालमा प्रजातन्त्र आयो भनेर जनतालाई, 7 सालमा प्रजातन्त्र आयो भनेर जनतालाई पञ्चायत कालमा पनि पिपा बनाउन खोज्यौ किन? पञ्चायत कालमा पनि पिपा बनाउन खोज्यौ किन? पुस्तौँ पुस्ता पिता पुर्खाहरू पिपा हुन तयार भए, पुस्तौँ पुस्ता पिता पुर्खाहरू पिपा हुन तयार भए, मान्छे बन्न खोज्ने मलाई पिपा नजरमा हेऱ्यौ किन? मान्छे बन्न खोज्ने मलाई पिपा नजरमा हेऱ्यौ किन? हे सामन्ती चिन्तनका सत्ता लोलुप चमेराहरू हो, हे सामन्ती चिन्तनका सत्ता लोलुप चमेराहरू हो, व्यक्तिगत स्वार्थको लागि यो राज्य सत्तामा बस्यौ किन? व्यक्तिगत स्वार्थको लागि यो राज्य सत्तामा बस्यौ किन? सङ्घीय गणतन्त्र नेपालमा जङ्गीको पालामा जस्तै, सङ्घीय गणतन्त्र नेपालमा जङ्गीको पालामा जस्तै राजन मासिन्या मतवाली एक नम्बरमा राख्यौ किन? राजन मासिन्या मतवाली एक नम्बरमा राख्यौ किन? 250 वर्ष अघि मेरै दरबार लुट्यौ किन? 250 वर्ष अघि मेरै दरबार लुट्यौ किन? पञ्चायत कालमा पनि मेरै घरबार लुट्यौ किन? पञ्चायत कालमा पनि मेरै घरबार लुट्यौ किन? मान्छे बन्न आँसुको सागरमा डुबेर मै उठ्नुपर्ने, मान्छे बन्न आँसुको सागरमा डुबेर मै उठ्नुपर्ने, राजन मासिन्या मतवाली एक नम्बरमा राख्यौ किन? राजन मासिन्या मतवाली एक नम्बरमा राख्यौ किन? दर्शकवृन्द, आज यति नै, अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।